नमस्कार दर्शकवृन्द, पश्चिम पार्टी मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम देखेका कुराको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम देखेका कुरा हरेक शनिबार बेलुकी 8:30 बजे पश्चिम पार्टी मिडिया ग्रुपको आधिकारिक युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। हामी कार्यक्रम देखेका कुरामा विशेष गरी सामाजिक सवाल र सरकारका विषयलाई मसिनो गरी उठाउने गर्दछौँ। यी सवालको उठान मात्र गर्दैनौँ, न्यूनीकरण र व्यवस्थापनको विकल्प पनि खोजी गर्दछौँ। आजको अङ्कमा पनि हामीले विशेष सामग्री लिएर प्रस्तुत भएका छौँ। आजभन्दा करिब 4.5 वर्ष पहिले पोखरा 8 न्यू रोडमा रहेको मेगा सहकारी संस्थाबाट यति विकास ब्याङ्कमा रकम दाखिला गराउने क्रममा पोखरा 22 पुम्दीभुम्दीका भगवान बराल लुटेराको आक्रमणमा परे। उनी आक्रमणमा मात्र परेनन्, लुटेराको कञ्चटमा दुई गोलीका कारण उनी अर्ध शरीर र विभिन्न चुनौतीसँग जुझ्नु पर्यो। मृत्युको मुखबाट फर्केर आएका भगवान बराल आज पनि आफ्नो जीवन जिउनका लागि सङ्घर्ष गरिरहेका छन्। उनी सङ्घर्ष मात्र गरिरहेका छैनन्, अरू तमाम मानिसहरूको लागि एउटा प्रशंसनीय र उदाहरणीय व्यक्ति पनि बनिरहेका छन्। उनको यो ऊर्जा, उनको जोस र उनको लक्ष्य उत्प्रेरणा भरिएको जीवनको बारेमा आजको विषयवस्तु तयार गरेका छौँ। आउनुहोस्, ढिलो नगरी यो विषयवस्तुतर्फ लागौँ। पश्चिम पार्टी मिडिया ग्रुपको टोली कार्यक्रम छायाङ्कनका लागि सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकाको यात्रा तय गर्दै थियो। उक्त यात्राका क्रममा पोखरा 22 पुम्दीभुम्दी तिलार भन्ने ठाउँमा केही समयको लागि हामी रोकियौँ। उक्त स्थान नजिकै पानी किन्नका लागि एउटा किराना पसलमा छिर्यौँ। हामीले उक्त पसलमा पानी किन्ने क्रममा त्यो पसललाई नजिकबाट निहाल्न थाल्यौँ। पसलमा टाँगिएको होर्डिङ बोर्डमा हाम्रो आँखा गयो। व्हिलचेयरमा बसिरहेका एकजना युवाको फोटो सहितको ठूला अक्षरमा लेखिएको भगवान कोल्ड स्टोरको होर्डिङ बोर्डले हामीलाई थप जिज्ञासु बनायो। शारीरिक अशक्तता भएका एकजना युवा पसलमा बसिरहेका थिए। अन्दाजी 26 वर्ष उमेर समूहका ती युवा हसिलो स्वभाव, ऊर्जाशील उनको जीवनशैलीले हामीलाई प्रभावित पार्यो, साथै थप जिज्ञासु समेत बनायो। कार्यक्रम छायाङ्कनका लागि स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाका लागि तय गरिएका सम्पूर्ण योजना स्थगन गरी यिनै प्रेरणादायक युवाहरूलाई केन्द्रित गरी आजको अङ्क तयार गर्ने निदो गर्यौँ। पोखरा 22 पुम्दीभुम्दी तिलार निवासी 26 वर्षीय भगवान बराल तिनै युवा हुन्। आजभन्दा 4.5 वर्ष पहिले 2071 साल वैशाख 15 गते पोखरा 8 न्यू रोडमा रहेको मेगा सहकारी संस्था लिमिटेडबाट एकजना सेक्युरिटी गार्डसहित आफू कार्यरत रहेको तत्कालीन यति विकास बैङ्कमा रकम दाखिला गर्नको लागि जाँदै थिए। सोही क्रममा डाँकाहरूको समूहबाट भएको लुटपाटका क्रममा दुई गोली लागि घाइते भएका भगवान बराल आज हामीसँग छन्।
मेगा सहकारीमा पैसा छ लिएर आउनु भनेर जुन हाकिम सरले मलाई भन्नुभयो, त्यसपछि म र गोविन्द बहादुर थापा जुन उहाँ गार्ड हुनुहुन्छ, हामी गयौँ पैसा लिन। पैसा लिन गएपछि तपाईँको उपल्लो तलमा दोस्रो तलमा मेगा सहकारी छ, त्यसमा गइसके पछाडि हामी पैसा बुझी ल्यायौँ। मैले भाउचर लिएँ, गार्डले जुन 31,42,000 जुन पैसा थियो गार्डले पैसा लिइसके पछाडि हामी झऱ्यौँ। भर्याङबाट झर्ने क्रममा जुन लुटेरा समूह 5जना ग्रुप रहेछ, 2जना यता साइडमा बसेका रहेछन्। 2जनाले मलाई समाते, एकजनाले जुन 31,42,000 थियो जुन गोविन्द बहादुर थापासँग पैसा लिएर उनीहरू गोविन्द बहादुर थापा माथि सहकारीतिर भाग्यो र मलाई दुईजनाले एट्याक गरेर कन्चेटमा 2 राउन्ड गोली हानी मलाई अचेत अवस्थामा छोडेर उनीहरू भागेका रहेछन्।
एक्लै हिँड्न समेत कठिन पर्ने भगवान बरालको केही गर्नुपर्छ र आफ्नो आधार आफै निर्माण गर्ने हो भन्ने भावनाले हामीलाई प्रभावित बनायो। घटना पुरानो भयो। लुटेरा 5 जना मध्ये 4 जना कानुनको दायरामा आइसके। यति विकास बैङ्क मर्जर प्रक्रियाबाट राष्ट्रिय स्तरको महालक्ष्मी बैङ्क बनिसकेको छ। तर भगवान बरालको जीवनमा भने यो घटनाले कहिल्यै नबिर्सने चोट दिएर गएको छ।
28 दिनको दिनमा होस आएको रहेछ। 6 दिन पोखरा मणिपाल हस्पिटलमा राखेको रहेछन्। अब त्यति बेला मेरो प्रमुख उपचार डाक्टर भनेको बालगोपाल सरले गर्दाखेरि आज मेरो जिन्दगी यहाँसम्म आएर म बाँच्न सफल भएको रहेछु।
चारजनाको सानो परिवारका कान्छा छोरा भगवान बराल परिवारको आर्थिक अवस्था, अशक्त र अपाङ्ग बुबाआमा, परिवारको गुजारा चलाउनकै लागि मुगलान भाँसिएका दाजुलाई देख्दा आम्दानी नगरी रहन सकेनन्। त्यसैले जागिरको खोजीमा यति विकास बैंक पुगे। शारीरिक, मानसिक र क्षमतागत हिसाबले सबल भगवान बराललाई आज बैशाखी र व्हीलचेयरको सहायताले जीवन यापन गर्नुपर्ने बाध्यता बनेको छ। बुबाको दुखद निधनको शोकमा रहेको परिवार, बुढी भएकी आमालाई सान्त्वना सहारा दिनुपर्ने भगवान बराल आज आफ्नै लागि आमाको सहारा लिनु परेको छ। आफ्नो कहाली लाग्दो दुर्घटनाको प्रत्यक्ष साक्षी बनेका भगवान बराल आफूलाई परेको वज्रपात सम्झेर कहिलेकाहीँ बक्कानिने गर्छन्। मृत्युलाई जितेर जीवन पाएका भगवानले आफ्नो बाँकी जीवन समेत चुनौती र असहजताले भरिएको देख्छन्। अनेकौं सम्भावना, चाहना र इच्छाले भरिएको भगवान बरालको जीवन आज फरक मोडमा पुगेको छ। घरै अगाडिको सिद्धार्थ राजमार्गमा विभिन्न गन्तव्य भेट्टाउन दौडेका यात्रुहरूलाई आफूसँग दाँच्दै मिठो कल्पनामा हराउने भगवान बराल अहिले मासिक 10,000 भन्दा बढी औषधिले आफ्नो जीवन जिउने आधार भएको छ।
मैले पहिला पनि भनिराखेकै थिएँ, आज पनि भनिराखेको छु, एउटा जिन्दगी भनेको एउटा सङ्घर्ष रहेछ सर। हामी जन्मदादेखिबाटै सङ्घर्ष सङ्घर्ष हुँदै हुँदै आज यो ठाउँसम्म आउनुपर्ने रहेछ। जिन्दगी एउटा सङ्घर्ष रहेछ सर।
जीवनमा चुनौतीको सामना सबैले गर्नुपर्छ, मात्रै ठुलो र सानो भन्ने हो। चुनौतीसँग डराउने, भाग्ने वा विचलित हुने मानिस सफल हुन सक्दैन। चुनौतीसँग डटेर लड्न सक्नुपर्छ। भगवान बरालका यी शब्दले हामीलाई समेत प्रभावित बनायो। भगवान बराल आफ्नो औषधि खर्च आफै जोहो गर्न चाहन्छन्, त्यसैले यो किराना पसल खोलेका रहेछन्। यो पसल उनका लागि व्यवसाय मात्रै नभई दिन काट्ने आधार पनि बनेको छ। घरमा शौचालयदेखि किचन, किचनदेखि सुत्ने कोठासम्म समातेर जान आउन मिल्ने गरी भगवानले फलामको पाइप र काठ हाल्न लगाएका रहेछन्, जसको सहायताले शौचालय, किचन र सुत्ने कोठासम्म आफै जान्छन्। उनी विशेष अवस्था बाहेक आफ्ना गतिविधि आफै गर्न चाहन्छन्। झन्डै 2-3 घण्टाको अवधि हामीले भगवान बरालसँग बितायौँ, तर उनीसँगको बसाइमा जीवनप्रतिको वितृष्णा, निराशा र हीनताबोध कहीँ भेटेनौँ। भगवानका प्रत्येक बोलीमा जीवनप्रतिको उत्साह, सम्भावना र हौसला भरिएको थियो। उनको स्वभाव, शैली र व्यवहार हाम्रा लागि समेत प्रेरणा र मार्गदर्शन बने। आफ्नो निम्न लागेको जीवनबाट सम्भावनाका झिल्का जगाई आफू, परिवार र समाजलाई उज्यालो छर्न प्रयासरत भगवान बरालको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। पश्चिम पार्टी मिडिया ग्रुपको लागि हेमराज अधिकारी। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। हाम्रो आधिकारिक युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त आजको अङ्कबाट म सहित मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्ते, शुभरात्रि।